भने
अरूको कुरा नगर्न भन्ने छ। मलाई रिस उठ्ने मान्छेहरूको नसोध्नुहोस् के मलाई। यी पुराना प्रधानमन्त्रीहरू जम्मै कसैको पनि नामै नसोध्दैन न, जेसुकै होस् भने त्यो हड्डी खाने मान्छे भए पनि नकराउनुहोस् क्या, नसोध्नुहोस् भने पछाडि छोडिदिनु न, नसोध्नु भने गएर तपाईँ ढोग्नुहोस् राख्नुहोस्, मलाई किन सोध्नुहुन्छ?
होइन, उहाँ प्रधानमन्त्री पूर्व प्रधानमन्त्री हो क्या। बाबुराम भट्टराईबारे बोल्नु नबोल्ने तपाईँ किन? होइन, मैले ढोग्ने होइन, उहाँ भारत जाँदै हुनुहुन्छ भने।
पर्दैन क्या मलाई, मैले नसोध्नु भने होइन, त्यो उहीँ गएर मरे पनि मलाई मतलब भएन, जरुरत नभएको पात्रको कुरै नगर्नुहोस् क्या, हट चाहिँदैन क्या।
तपाईँ यति धेरै आक्रामक किन बाबुराम भट्टराईप्रति?
ती सेरे आयो कि आएन, ओलीको राजनीति के होला, किन सोध्नुहुन्छ मलाई? सिद्धियो। जसले अवसर पाएर गरेनन् त्यसको आवश्यकता छैन, आवश्यक नभएको त्यसको बारेमा छलफल के गर्ने? तपाईँको र मेरो बौद्धिकता ती डागाहरूलाई गाली गरेर बस्ने मात्रै हो।
होइन, अबको राष्ट्रपति भन्छन् बाबुराम भट्टराईलाई, अनि
आएछ भने सुन्नु न, त्यो
रासोपाको अभिभावक भन्छन्, उनले आफैले भन्छन्।
तपाईँले भनेर प्रचार किन गर्नुपर्छ? त्यस्ता गोरु यो देशको राष्ट्रपति गोरु,
बन्न सक्दैन नि बाबुराम भट्टराई,
ए बाबा यो देदिया फेरि सोध ल, तपाईँ चुप लाएर बस्नुहोस् त।
डाक्टर हुनु नि, विद्वान हुनु होइन।
त्यो गोरुलाई, त्यो गोरुको राष्ट्रपतिको रूपमा नि स्वीकार्दैन, के पनि गर्दैन, बनाए पनि चाहिँदैन, के पनि गर्नु परेन, त्यसको क्वेसन मलाई सोध्दै नसोध्नुहोस्, भएन।
किन यति धेरै आक्रामक तपाईँ बाबुराम भट्टराईप्रति?
आक्रामक होइन, जसले जिम्मेवारीबाट बाहिर जान्छ त्यस्ता पात्रहरूलाई तपाईँ हामी जस्ता मान्छेले तिनलाई ओझेलमा पार्ने हो, वास्ता गर्ने होइन।
होइन, उनले आफ्नो पालामा बालेनको भन्दा राम्रो काम भएको थियो भने अस्ति भने त
गएर उसैलाई गएर सोध्नुहोस्, त्यही कामीलाई गएर सोध्नुहोस् भने, त्यही कामीलाई सोध्नुहोस्, मलाई किन सोध्नुहुन्छ भने?
कामी चाहिँ किन भन्नुभयो उहाँलाई
म उसैले भने हो त्यो कामी रे, मलाई नसोध्नु है, त्यो काटे कामीलाई नै गएर सोध्नुहोस्, मलाई नसोध्नुहोस् क्या।
बाबुराम भट्टराईले?
यो बढी बोल्नु जरुरत छैन, तपाईँ बेकार गाली खानु, मेरो गाली नखानुहोस्। यस्ता पात्रहरूको बारेमा मैले जति भन्नु जति गाली गर्नु जम्मै गरिसकेँ।
हो
जुन दिन यिनीहरू शक्तिमा थिए गाली गरेको मैले पर्सनली रिसले होइन, त्यो व्यक्तिले 3-3 अरब रुपियाँ पैसा प्रमाण चाहियो भने म दिन्छु, बुढी गण्डकी खाएको भनेर भनिछ,
हो हो छैन
दियो प्रमाण, जोडियो ती होइन। त्यस्ता गोरु गधा कामीहरूको बारेमा मलाई किन सोध्नुहुन्छ? बोल्ने बेला होस पुऱ्याउनु पर्थ्यो, मलाई जिम्मेवारी दिनु। म त्यो तपाईँलाई थाहा छ, म ज्ञापन पत्र बुझाउनु गएको, ज्ञापन पत्र त्यो व्हाइट बडीको डाका छ नि, त्यो ऊ भ्रष्ट भन्ने कुरो मलाई थाहा भइसकेपछि मैले ज्ञापन पत्रमा हामी नेतृत्व कसको थियो थाहा छ?
हो।
सीपी मैनाली। हेर्नुहोस्, साना दलहरूको समूहबाट गएको, म सँगै गएको छु। गए पछाडि प्रधानमन्त्रीसँग भेट्न जाँदाखेरि ज्ञापन पत्र जाने बेला भित्र जम्मै छिरे सबै, म बाहिरै बसेँ प्रधानमन्त्रीको कार्यालयमा। जाउँ हिँड्नुहोस् न बोधराजी जाउँ, सीपी मैनालीले भने, म जान्नु किन? म भित्र छिरिसके पछाडि त्यो भित्र रहेको कुर्सी त मेरो देशको प्रधानमन्त्रीको कुर्सी हो नि त, त्यसमाथि त भ्रष्ट छ त, मैले त नमस्कार गर्नु पऱ्यो नि त, म कुर्सीको इज्जत राख्नु पऱ्यो नि, गर्नु पऱ्यो नि।
हो भ्रष्टलाई पनि नमस्कार गर्नु भएन,
म भित्रै नछिरे पछाडि कसले गर्छ नमस्कार?
तपाईँ जानु भएन त्यसो भए।
गएन। अरूले जम्मैले सँगै बसेर फोटो खिचेर लिएर आए।
त्यो बेलादेखि नै आक्रामक हुनुहुन्छ तपाईँ बाबुराम भट्टराईप्रति।
हो होइन, आक्रामक होइन, मलाई त्यो बाबुराम भट्टराई भन्ने यो पर्चने भन्ने एउटा जन्तु होइन, मर्यादिन पनि मैले यिनलाई भन्दैन।
श्रद्धाञ्जली भन्नुहुन्न।
म शहीदले अनुभूति यो पार्टी मेरो भन्न पर्ने, त्यो 17,000 मरेका व्यक्तिहरू छन् नि, उनीहरूलाई मैले उच्च सम्मान गर्ने ठाउँ नराखिदिए हुनाले
प्रचण्ड र बाबुरामले होइन?
मैले यिनलाई गाली गरेका कारण थियो ती मेरो हाम्रो देशको नि ती शहीदहरू भनेर सम्मानको लागि हाम्रो हृदयदेखि नै तिनले ज्यान फालेका कारणले मैले यति सुख पाएँ भनेर म बाँचेको हुनाले उनीहरू मरेको मान्छेको रगतलाई मैले सुख पाएँ, तिनका रगतले भने पछाडि त्यो सम्मान गर्न पाउनु पर्थ्यो। तिनको रगतले मैले झन् बढी दुःख पाएपछि र यस्ता भ्रष्टलाई सत्ता पुगे पछाडि मैले अब ती मेरा सहित भन्छु म, ती प्रचण्ड ए के ती पटमूर्खहरू प्रचण्ड परिवार उचाल्नलाई ज्यान फाल्ने, आफ्ना बाबुआमा र श्रीमतीलाई होइन टुरो बनाउने, छोड्नुहोस् यस्ता त्यस्ता पटमूर्खहरूलाई कुरै नगर्नुहोस्।
शहीदलाई शहीद नभन्ने तपाईँ? त्यसो नभन्नुहोस् क्या बोधराज सर, शहीदलाई सम्मान गर्नुपर्छ तपाईँले।
त्यस्ता मूर्खहरू, हेट मूर्ख, अर्का सम्पत्ति आफ्नो श्रीमतीलाई सुन्नुहोस्, त्यस्ता पछि किन लाए, त्यस्ता पछि किन लाए, छोडिदिनुहोस्।
कसरी पटमूर्ख हुन्छ? देशका लागि बलिदान गर्ने मान्छे पटमूर्ख हुन्छ? प्रचण्ड गलत भए उनीहरूको के दोष भन्नुहोस् त? त्यो बेला लड्ने बेलाको योद्धाहरूको त्यो बेला त्यस्तो थिएन नि त,
अब भन्दैन भन्नु, यस्ता भन्दैन भन्नु।
अहिले पो बिग्रियो त प्रचण्ड।
त्यो जब उसले काम गरेन नि सँगै तिनीहरू सँगै जान्छन्।
अनि तपाईँहरू अरूको योगदानलाई पनि सम्मान नगर्ने क्या?
हेट वाहियात कुरा नगर्नुहोस् क्या मलाई, त्यो वाहियात कुरा मलाई गर्दै नगर्नुहोस्।
तपाईँहरू अरूको योगदानलाई सम्मान गर्नु पर्दैन।
7 सालदेखि नेपाली काङ्ग्रेसले के गरेको थियो? 3 सालदेखि राणा शासन हटाएदेखि हामीले गरेका क्रान्ति भने होइन।
हो,
अहिले नेपाली जनताले लाताले भकुन्डो हानेर किन फाल्थे?
अहिले बिग्रियो नि त त्यो बेला र अहिलेको।
हो, बिग्रिए पछाडि त्यो बेलादेखिका जम्मै गए खेर सक्यो।
तर ती लड्नेहरूलाई त सम्मान गर्नु पर्यो, योगदान गर्नेहरूलाई, जसले लडे मरे आहुति दिए जनताका लागि, देशका लागि, प्रजातन्त्रका लागि।
कसले गर्दैन? खानाका निम्ति लड्या रहेछन्, लड्दाखेरि खान जाने बेला बिख लाएर मर्या रहेछन्।
एउटाको दोष सबैलाई नदिनुहोस् के त्यसरी।
सबै त्यही हुन्छ। मेरोमा अर्को हिसाब हुँदैन, अर्को हिसाब हुँदैन, हुँदैन, हुँदैन।
हरेक क्रान्तिमा मरेका मान्छेहरू त्यसो भए सबै क्रान्तिमा 2007 सालदेखि
हिजो राणा शासन ल्याउनलाई पनि धेरैजना मान्छेले जङ्गबहादुरलाई साथ दिएका थिए होला।
हो।
हेर्नुहोस् है, तिनलाई गनिएर बसिँदैन। महाभारत युद्धमा कृष्ण र पाण्डव र कौरव पक्षको युद्ध गर्दै गर्दाखेरि श्रीकृष्णका सौराष्ट्र भन्ने राज्य थियो द्वारकामा, होइन, त्यो एकीकृत राज्य थियो, त्यो युनाइटेड स्टेट अफ सौराष्ट्र भन्ने स्टेट थियो त्यहाँ भारतमा, एउटा द्वारिकाले नेतृत्व गर्थ्यो। त्यहाँ सबैभन्दा शक्तिशाली सेनाहरू थिए। त्यसलाई ती सेनाको नाम नारायणी सेना, नारायणी सेना। कौरवका पक्षमा लड्या हुनाले तिनको हिसाब छैन। छ?
छैन,
बुझ्नुभयो नि? अब बुझ्नुभयो नि?
तर त्यहाँसँग त्यहाँ लगाउन नजोड्नुहोस् क्या।
सुन्नुहोस्, हो त्यो लड अहिलेको नि त्यही हो, मरिसक्यो सक्यो, नसुन्नुहोस्।
यत्रो शहीदहरू, यत्रो बलिदानीको अपमान गर्ने क्या तपाईँ?
तपाईँ नगर्नु न, मेरो कुरो हो क्या त्यो हो? तपाईँलाई के मतलब? तपाईँलाई चाहन्छ अग हाथु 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 तिनचोटि।
बलिदानको अपमान नगर्नुहोस् न, त्यो त मिल्दैन नि तपाईँले। त्यस्तो गर्न मिल्छ तपाईँले जिम्मेवार मान्छेले?
मैले जबसम्म त्यो शहीद परिवारको मान्छेले यिनले जे भनेर सडकबाट उठाएर लिएर आएको थियो, भन्नुहोस् यहाँ पहिला हेट फेरि कस्तो काइते कुरो र बिचा प्याच बोलेको छ मान्छे।
जसको बलिदानीले ती सत्तामा बसेकाहरूले गलत गरे उनीहरूलाई गाली गर्नुहोस् बरु क्या,
अहिले तपाईँ टिकटक काटेर लिएर गएर मान्छेले बिगारिदिन्छ कुरो, हामीले भन्न खोजेको कुरो दिनु पर्दैन।
किन बिगार्छन् भन्नुहोस् न। तर तपाईँ अपमान गर्दै हुनुहुन्छ क्या, शहीदलाई अपमान गर्दै हुनुहुन्छ, त्यो पाइन्छ?
अनि के बिचा प्याच गएर गराएको त तपाईँ हो? पर्दैन, भन्नु पर्दैन त्यस्तो। को शहीद?
तपाईँले गर्न पाउँछ?
जम्मा 4वटा शहीद मेरा 4वटा, लखन थापा छोड्दा 5वटा, छैटौँ मर्या बसले कुल्चिया मान्छे को कसरी?
बलिदानलाई अपमान गर्न पाइन्छ? अरू कोही पनि होइनन्, अरू कोही पनि शहीद होइनन्। 2046 सालको आन्दोलनमा 62-63को 10 वर्षीय सशस्त्र जनयुद्धको शहीदहरूलाई शहीद नमान्ने कसैले पनि?
ए बाटा हिँड्दा हिँड्दै ढ्याङ्ग गोली लाग्यो, त्यसलाई शहीद भने त्यस्ता शहीद लडेर मर्छन्। कसलाई? त्यस्ता पाङ्दुरीहरू अर्का परिवारलाई सिध्याउन निम्ति आफ्नो परिवारलाई टुरो बनाउनेहरूलाई शहीद।
अनि तपाईँले जसले त्यो बलिदानीको जगमा टेकेर सत्तामा मोज गरे होइन, जसले त्यो बलिदानीको अपमान गरे उनीहरूलाई गाली गर्नु, प्रश्न उठाउनु सही, तर
हातु हैट हो हो, आइन्दा आइन्दा त्यसरी यस्ता का निम्ति नलडुन्, जनता छोराको रगत कुठाउमा नजाओस्, त्यसको लागि भने अहिले मैले। बुझ्नुभयो? अब बुझ्नुभयो?
तर तपाईँले सबै बेकुब हुन् भनिदिनु भयो क्या।
मेरो शहीदहरू छन् नि, हो, मलाई 17,000 हुनलाई त्यो 17,000 मध्येको अरू त केही पनि भएन, पटक पटक भोट दिया हो, लागि पर्या हो।
हो।
अहिले पनि 7-8 लाखले भोट हाले। त्यो प्रचण्ड भन्ने व्यक्तिलाई बाउसर मानेर पछि लाग्या किन? एक शहीद परिवारको सदस्य, एक। दोस्रो, त्यो शहीदहरूलाई भनिसके पछाडि उसले पटक पटक त्यो लिएर जाँदै गर्दाखेरि राज्य सत्तामा उसको त हालिमुहाली जम्मै चल्थ्यो नि त, चल्या दिन ती शहीदहरूको अगाडि बढ्ने गरी काम दिनु पर्थ्यो कि पर्दैन थियो?
पर्थ्यो।
दोस्रो। तेस्रो, माओवादी युद्ध नभएको थियो यो देशमा भने तपाईँहरूलाई माओवादीले गर्दा बोल्न पाइयो भन्ने होला, अहिले भएको विकास गणतन्त्रले भयो भन्ने होला। यो सबै यो माओवादी भन्ने जन्तु यो देशमा राज्यको अभिशाप नजन्मिएको थियो भने नि 2090मा अब 5 वर्ष बालनले चलाइसके पछाडिको 5 वर्ष यो सरकारले चलाइसकेर बनेको परिणाम आएको 5 वर्ष पछाडि त्यस्तो स्वरूप नै राज्यको 2068 सालमा हुन्थ्यो। 68 सालमा आउने 85मा, आउने 50मा
यो त पश्चगामीहरूको भाषा भन्छन् क्या उनीहरूले, तपाईँहरूलाई पश्चगामीहरूको भाषा भन्छन् क्या, प्रतिगमनकारीहरूको भाषा भन्छन् उनीहरूले,
कुकुरहरूको, ती कुकुरहरू त्यो यो प्रचण्ड जस्ता कुकुरहरू, त्यो प्रचण्ड बाबुराम जस्ता कुकुर नभएको भए नि तपाईँलाई म भनौँ
प्रतिगमनकारीहरूको भाषा हो के भनेको। यसरी अपमान नगर्नुहोस् कि तपाईँले कम्तीमा सभ्य भएर बोल्नुहोस्।
किन गर्दैन, किन गर्दैन? कस्तो सभ्य हुने नि यिनीहरूसँग? सभ्य हुने, अब सभ्य हुने मरेकोलाई त्यो
तपाईँले शहीदलाई पनि अपमान गर्नुभयो कि बोधराज सर? मरेको मान्छेलाई रगतलाई अपमान गर्न मिल्छ तपाईँले?
रगतलाई तपाईँ माओवादीको छोरो कि मरेको छोरो?
माओवादीको होइन नि, तपाईँ शहीदलाई अपमान गर्दै हुनुहुन्छ। मैले माओवादीको भनिराखेको छैन, शहीदको अपमान गर्दै हुनुहुन्छ।
कसलाई है पाउनुहोस्, शहीदै होइन भने यिनले नाम दिएर हुन्छ? पुलिसलाई गोली हान्न गएर मरेको मान्छेलाई शहीद भनेर। अब सुन्नुहोस्, म तपाईँलाई शहीद भन्छ, हेट लडे के पायो, के पायो, के पायो?
जनताका अधिकारका लागि लड्दाखेरि हुँदैन र भने काहीँ क्रान्ति भएको छैनन् विश्वमा?
फेरि अस्ति जेनजीको आन्दोलन किन गर्नु पर्यो?
गणतन्त्र गणतन्त्र ल्यायो।
अनि गणतन्त्र लिएर आएर यो देशमा अहिलेसम्मको सबैभन्दा शालीन कोही छ भने त्यो राजा हो, हो अहिलेसम्मको।
तपाईँहरूलाई त रुवाबासी छ होइन, त्यसपछि त्यही भइकन त्यसैले रुवाबासी परेको छ नि तपाईँहरूलाई।
त्यस्ता मलेकायतीहरू यहाँ सुन्नुहोस्, बढ्ता प्याचा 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 कुरा गर्नु हुन्छ नि।
माओवादीले गणतन्त्र ल्याइदियो भने तपाईँहरूलाई रुवाबासी छ, त्यही होइन त?
कसले?
त्यो भएर तपाईँहरू अपमान गर्दै हुनुहुन्छ क्या,
त्यो ती कुकुरहरूले? एट एट त्यस्ता कुकुरहरूको ती नजन्मिएका थिए भने नि त्यो बाबुराम र प्रचण्ड जस्ता जन्तुहरू, सुन्नुहोस्, प्रचण्ड र त्यो जस्तो व्यक्तिहरू यी दुईटा नजन्मिएको थियो भने नि यो देशमा न वीरेन्द्रको हत्या हुन्थ्यो होला, यो हुन्थ्यो हुँदैन त्यो मलाई थाहा छैन।
त्यो भएर तपाईँहरू अपमान गर्दै हुनुहुन्छ क्या। हो, तपाईँहरूका राजा साइड लाग्दैन थियो क्या त्यो भएर। हो हो
अर्को बहुराष्ट्रिय अर्को पनि खेमा छ, त्यो त्यसको छुट्टै विश्लेषण गरौँला।
तपाईँहरू रैतीबाट जन्म हुनुहुन्थेन क्या, बाबुरामहरू प्रचण्डहरू नजन्मेको भए।
तर खाइ त्यो शब्द प्रयोग गरेको छ रैती।
अनि तपाईँहरूले जे शब्द प्रयोग गर्दा पनि हुने बोधराज सर, तपाईँले चाहिँ के कुरा गरे भन्नु न?
हावा के कुरो गरे तपाईँले? को त तपाईँ रैती? को रैती? जापानिज रैती?
नेपाली तपाईँहरू
दुबईमा भएको रैती? चाहिने कुरो गर्नुपर्छ। कस्तो चाहिँ बुद्धि दिएर पठाएको छ त्यो मान्छेले? यस्तो नि क्वेसन नसोध्नुहोस् भने होइन, मैले नसोध्नुहोस् क्या, मलाई यिनीहरूको व्याख्या टिप्पणी गर्नु छैन।
क्वेसन तपाईँले चाहिँ अनि होइन,
म सबैभन्दा बढी घृणा गर्छु, कारण मेरो सुन्नुहोस्, घृणा गर्छु म, सुन्नु न, फेरि पिच उठेर झापु दिन्छु नि मैले।
एउटा कुरा त मान्नुहुन्छ नि, एउटा कुरा त मान्नुहुन्छ नि, एउटा कुरा त मान्नुहुन्छ नि त।
तपाईँ बढ्ता पहिला कुरो सुन्नुहोस्, होइन भने बन्द गर्नुहोस्, तपाईँले रेकर्ड गर्नु पर्दैन। शब्द त्यो एउटा एउटा चुप लाग्नुहोस् त।
अनि तपाईँले अपमान गर्न मिल्छ भने शहीदहरूको अपमान गर्न मिल्छ
तपाईँ जतिको होइन, मैले तपाईँलाई भने होइन, समग्रमा तपाईँ नै हो अपराधी, माओवादी अपराधी तपाईँ नै हो।
कसरी?
यस्ता क्वेसन नसोध्नुहोस्।
तपाईँले ठोकुवा गर्नुहुन्छ, प्रमाणित गर्न सक्नुहुन्छ मैले लड्या जनयुद्ध?
उत्तर दिया हो, उत्तर दिया हो। अनि के सोधे त, के बोले त? क्वेसन सोध्ने तरिका हो त्यो?
अनि बलिदानीको अपमान गर्न मिल्छ तपाईँले?
कसको भने हे गर्नु न भने तपाईँ गर्नुहोस् भने म गर्दिनँ क्या।
मैले माओवादी भएर बोलेको छैन, माओवादी भएर बोलेको छैन के बोधराज सर।
मेरो एउटा सुन्नुहोस् है, बिचा प्याच नबोल्नुहोस्, मलाई आन्सर दिन दिनुहोस्, मैले किन भनी भन्ने कुरा दिनुहोस्, चाहिँदैन।
तपाईँलाई एउटै प्रश्नमा 25 मिनट बोल्न दिएको छु, 25 मिनट। तपाईँलाई एउटा प्रश्नमा 25 मिनट बोल्न दिएको छु क्या सर।
हावा गफ यस्ता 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 कुराले मलाई लिएर आएर एग्रेसिभ बनाउने भने भोलिदेखि मलाई क्यामेरा अगाडि मसँग प्रश्न नसोध्नुहोस्, अहिलेदेखि नसोध्नुहोस्, चाहिँदैन।
होइन कि तपाईँले नि तपाईँहरूलाई नि प्रचण्ड बाबुरामहरूले तपाईँहरूका राजा साइड लगाइदिए, तपाईँहरूका राजाहरूलाई विदाई गरेमा रुवाबासी छ क्या तपाईँहरूलाई, यति कुरा मान्नुहुन्छ नि?
मनपर्छ जानुहोस् न, मैले तिनीहरू चाहिँ लिनुहोस् अन्तर्वार्ता, मसँग किन लिने? यस्ता यस्ता मलाई चाहिने कुरा गर्नुपर्छ।
प्रचण्ड बाबुरामहरूले राजतन्त्र विदाई गरेका तपाईँहरूलाई रुवाबासी छ भन्दा हुन्छ नि?
पाङ्ग्रेहरू, तपाईँलाई राजा नचाहिए, गणतन्त्र चाहिए, उपलब्धि के पहिला दिनुहोस्। छ
तपाईँको राजतन्त्रको उपलब्धि के हो भन्नुहोस् त?
तपाईँको मलाई म भन्नुहोस्, मलाई के भन्छु मैले, तपाईँलाई थाहा छ? यिनीहरू नजन्मिया थियो भने 2062 सालमा नि यो देश 92 सालको देश 62मा देखिन्थ्यो। सायदै यो देशबाट अहिले पचासौँ लाख मान्छे उता जाँदैन थियो, विदेश जाँदैन थियो, किनभने अवसर यहाँबाट भाग्न बाध्य हुँदैन थियो। तपाईँलाई म किन मैले गाली गरेँ? शहीद होइन, यहाँ सुन्नुहोस्, जाँदैन थियो, पक्नुहोस्।
त्यो बेला चाहिँ विदेश जाँदैन थिए मान्छेहरू, पासपोर्ट कहाँ बन्थ्यो भन्नुहोस् न? पासपोर्ट दरबारमा बन्थ्यो अनि होइन र?
यस्ता काइते कुरा नगर्नुहोस् है पहिला।
तथ्य स्वीकार्नुहोस् क्या बोधराज सर, मैले इतिहास पढेको, काइते कुरा होइन।
तपाईँ काइते कुरा नगर्नुहोस् क्या, तपाईँ यस्ता काइते कुरा नगर्नुहोस्। मलाई कसले सिकायो तपाईँलाई?
दरबारमा पासपोर्ट बन्थ्यो अनि
अस्ति बिहान जन्मिया पिउँसो हो, तपाईँलाई पासपोर्ट त्यहाँ बन्थ्यो? हामी छौँ त बनाउने मान्छे, जिल्ला पुगिसकेको छ त।
तपाईँले बनाउनुहुन्थ्यो?
कस्तो कुरो गऱ्यो? हाम्रो पाला हामी जिल्लैमा एट हावा
तपाईँले विदेश जाँदैन भन्नुहुन्छ क्या? सुदूरपश्चिमका कर्णालीका कहाँ जान्थे भन्नुहोस् त त्यो बेला रोजगारीका लागि?
यस्तो जम्मै माओवादीले जोगाइदिए।
अनि माओवादीले जोगायो भनिन।
अनि अहिलेसम्म सुदूरपश्चिमका गाउँ डाँडा खाली भएको किन? तपाईँ बिचा प्याच बोलेर यस्तो प्रश्न गर्ने भनेदेखि भोलिदेखि मसँग अन्तर्वार्ता भनेर मलाई केही पनि नसोध्नुहोस्।
तपाईँ पनि तथ्य स्वीकार नगर्ने हो भने नगर्नुहोस् न।
म तथ्य के सुन्न सक्ने क्षमता छ? गल्ती
गल्ती मैले गरेँ त, मेरो गल्ती के हो भन्नुहोस् त?
कसले मा अहिले तपाईँले किन क्वेसन सोधे? मलाई आन्सर हावा गफ आडे गफ आडे आन्सर दिनुपर्छ भन्ने छैन, आडे क्वेसनको गाडे आन्सर दिनु छैन।
क्वेसन सोध्न मिल्दैन, इन्टरभ्यूमा आएपछि क्वेसन हुँदैन। तपाईँले जे बोल्दा नि मैले सुनिदिनु पर्ने कसरी?
पहिला तपाईँले मलाई माओवादी सुन्नुहोस् यहाँ, माओवादी शहीदहरूलाई म मान्दिनँ, कारण भन्दैछु मैले।
होइन क्या तपाईँ
कारण नभनिकन मैले थुक्न बाध्य हुनुपर्ने बनाए, सम्मान गर्नुपर्ने चिजलाई कसले? प्रचण्ड र बाबुरामले। किन? त्यो आन्दोलनको कारणले देशको विकास ढिला भयो। अब अर्को कुरो, पहिला कारण मैले के भने गाउँबाट मान्छे लखेटेर सहर पठाए, गाउँबाट माओवादीले सहर पठाए।
संसारमा क्रान्ति हुन्छन् क्या बोधराज सर?
पाउनुहोस् यहाँ सुन्नुहोस्, भयो के भयो त?
धेरै ठाउँ भएछन्,
यस्ता छोडिदिनु न त ती क्रान्तिहरू सुन, त्यो क्रान्तिलाई जम्मैले मान्नुपर्छ भन्ने छैन, छोडिदिनुहोस्, त्यस्ता कुरा नगर्नुहोस्।
तानाशाहहरूका विरुद्ध भएछन् नि त। इतिहासले तानाशाही भन्छ क्या, इतिहासले तत्कालीन
क्रान्ति सुन्नुहोस्, कुनै पनि क्रान्ति भयो नि, क्रान्तिको गर्दाखेरिका विपक्षमा मान्छे हुन्छन्, त्यसलाई अस्वीकार गर्न पाइन्छ।
ओली नेतृत्वको सरकार पनि तानाशाह बन्यो, जेनजी विद्रोह भयो। ओली नेतृत्वको सरकार पनि तानाशाही बन्यो, त्यस कारण जेनजी विद्रोह भयो। तत्कालीन पञ्चायती व्यवस्था पनि तानाशाह थियो, 2046 सालको आन्दोलन भयो होइन। पछि गएर 61मा आएर राजा ज्ञानेन्द्र, तत्कालीन राजा ज्ञानेन्द्रले कु गर्नुभयो, 62-63को जनआन्दोलन भयो। इतिहासले त त्यो भन्छ, हामीले इतिहास पढ्ने हो क्या।
त्यो हुँदै भएकै घटना होइन त, खै सालमा जन्मिए भएको घटनै होइन त्यो।
म त कसरी होइन, इतिहासले त्यही भन्छ, तपाईँहरूले होइन भनेर हुन्छ।
त्यहाँ यी फटाहरू चोरहरू छन् नि हिजोका हामीले फालेका, यी चोर र फटाहरूले आफ्नो स्वार्थ अनुसार व्याख्या गरेका शब्द मात्रै हुन्, यति हुन्, गलत होइन।
तथ्य स्वीकार गर्नुहोस् क्या। इतिहास गलत लेखियो त्यसो भए?
भोग्ने म छु, बुझेँ मैले अहिले, सुन्नुहोस्, गलत लेखा नि होइन, गलत भने नि होइन, हिजो भने शब्द नि त्यही हो, तर यिनले गर्या र भन्या र गर्या फरक हो।
गलत लेखियो त्यसो भए गलत लेखियो भन्नुहोस् न त इतिहास। के बौलाएर सडकमा गयो त 2062 63 सालमा 46 सालमा नेपाली जनता बौलाएर?
त्यो यहाँ सुन्नुहोस्, एउटा कुरो
केही थिएन, खराब थिएन भने हो।
म आफै गएको, म आफै को खराब, केही पनि खराब थिएन।
अनि तपाईँ किन जानुभएको त त्यो बेला सडकमा?
कुन किन गएको थिएँ? यो डाका प्रचण्ड र बाबुरामले भन्ने यी डाकाले मान्छे मार्या देखेर, यी जनता छोरालाई शहीद भन्दै हाम्रा दाजुभाइको रगत बगाउँदै गरे देखेर यी राणाबानहरूले मान्छे मार्न नपाउनु भनेर अनि सडक गएको हामी।
गए भन्नुहुन्छ फेरि। राज्य पक्षबाट मरेको नहेर्ने तपाईँहरूले
कसले? मलाई थाहा छ 12,000 मान्छेले मरेको थियो।
हो
अनि त्यो लुगा लाएर चौकीमा गएर अर्यालका गोला ढुङ्गा हान्न चाहिँ कसलाई पठाएको?
होइन, राज्य पक्षबाट पनि मान्छे मरेका छन् नि, राज्य पक्षले गरेको दमन नहेर्ने।
ए बाबु, तिमी अस्ति बिहान जन्मिया होइन? म हरेक दिनको सुन न, तिमी अस्ति बिहान जन्मिया पत्रकारको रूपमा तथ्य तिमीले सुन्या गफ, मैले भोग्या मान्छे,
मैले इतिहास तपाईँ तथ्य स्वीकार गर्नुहुँदैन रहेछ क्या, तथ्य स्वीकार गर्नुहोस् क्या। इतिहासले जे लेखाएको छ, हामीले इतिहास पढ्ने हो नि त। म तपाईँलाई जन्म थिएन त।
म भोग्या छु, सुन न मेरो कुरो इतिहास। हावा गफ गरेर लिएर गएको छ।
संसारमा तानाशाहका विरुद्ध क्रान्ति हुन्छन् के बोधराज सर, इतिहासले त्यो भन्छ
ए पिउसाले नसम्झौ क्या तिमी, पिउसो हौ त्यसको कारणमा मानेमा मलाई।
होइन।
अहिलेको नेपालको आन्दोलनमा 47 पछाडिको आन्दोलनदेखिको म 47 अगाडिको पञ्चायतले पनि जसले पहिला सिरियसली सुन, 2 मिनट तिमीलाई क्लियर बनाइदिन्छु म। पञ्चायती कालमा पनि बोल्न नपाइने भन्ने थिएन। बोल्न नपाउने कसले भन्दाखेरि कम्युनिस्ट र काङ्ग्रेसले।
बौलाएर सडकमा गयो होलान् होइन मान्छेहरू, बौलाएर।
ए कस्तो माइन्ड खुस्किया माओवादीमा कति वर्ष बसेको थियो यो मान्छे?
माइन्ड खुस्किया होइन नि बोधराज सर, अनि रहरले जान्छन् त सडकमा मान्छे।
प्रचण्डले कति दिन भात खुवाए? प्रचण्डले कसलाई भात खुवाए?
अस्ति जेनजी आन्दोलनमा सडकमा मान्छे रहरले गयो हुन्।
हट छोड्दो त, तिमी जस्तो मान्छेलाई जवाफ दिनु हुँदैन। आन्सर के भनेर 48 सालदेखिको इतिहास र कथा भनिदिनु लागेको छ मान्छेले। प्याच प्याच त्यस्ता प्याच प्याच बोल्ने चाहिँ त्यो एकदम सुहाउने मान्छे रहेछ कि। अहिले पनि माओवादी आन्दोलन थियो भने तिमी गोली खाएरै मर्थ्यौ, तिमी सत्य मान्छे चाहिँ होइनौ क्या।
तपाईँहरू जस्तो कायर चाहिँ होइन क्या, यति कुरा बुझ्नुहोस् क्या, बुझ्नुहोस्, तपाईँहरू जस्तो कायर होइन।
मर्छ भयो भने त्यो सिद्धाइदियो, यो सिद्धाइदियो, त्यस्ता कुरा नराख।
ओके, धन्यवाद, नमस्कार।
इतिहास म भनिदिन्छु, माओवादीको कमजोरीको कारणले 2 मिनट त्यहाँ बोलाउ, फेरि बोल्छौ, फेरि बोल्यौ, मैले भन्नु दिनु पर्दैन कमजोरी भनेर।
अनि कमजोरी होलान् क्या, कमजोरी होलान्।
मलाई भएको कुरो सुन्नुहोस् पहिला।
भन्नुहोस् न, भन्नुहोस्।
47को आन्दोलनभन्दा अगाडि पञ्चायती कालमा बोल्न नपाउने भने काङ्ग्रेस र एमालेको नेतागरीले मात्रै हो, जनतालाई बोल्न रोकेका थिएन पञ्चायतले। पहिलो कुरो यो जान, जो राजनीति गर्थ्यो त्यसले बोल्न पाउँदैन थियो। राजनीति गर्दा त्यो पनि कसको, काङ्ग्रेस र एमालेको व्यवस्था फाल्छु भन्नेको, व्यवस्था फाल्ने भन्ने मान्छेलाई बोल्न दिँदैन थियो पञ्चायतले।
हो।
अरू जम्मैले पञ्चायतका नेता मन्त्री जम्मैलाई गाली गर्न पाइन्थ्यो, जम्मैलाई सबैलाई पाइन्थ्यो। एक हेर्नुहोस् है, अब हामीहरूकहाँ के भनिन्थ्यो थाहा छ? शैलेन्द्र कुमार परराष्ट्र मन्त्री थियो। हामीले बजारमा गीत कसरी गाए थाहा छ? 22 किलो सुन लिएर आएछ उसले, एयरपोर्टमा समाइदियो, मन्त्री ल्याएको, परराष्ट्र मन्त्री लिएर आएको सुन समात्यो पञ्चायतले।
हो।
त्यो समाउँदाखेरि जडका के भने त थाहा छ? के दिउँ हे जिल्लावासी, ल्याएको थिएँ 22 किलो चान्चुन, खोसिदियो अर्कैले। यो घटना पहिला यो सम्झ शैलेन्द्र कुमार उपाध्यायको परराष्ट्र मन्त्री हुँदाखेरिको पञ्चायतकालको, त्यस पछाडि बहुदल आएको। एक यो शब्द सडकमा गुन्जिया थियो। अहिलेका सय सय किलो सुनका काण्ड मात्रै हामीले भन्नुपर्छ, सबै कोल्याप्स बनाएर लिएर गए, टायरै पड्क्यो मन्त्रीले लिएर आएको पजेरोको सुनले। यो समाचार तिमी सुन्न पाइन्छ। एक अब बहुदलीय व्यवस्था आउने बित्तिकै राज्यले इकोनोमिक लिबरलाइजेसन भनेर सुरु गरेको थियो। नेकपा एमाले 900 भन्ने अर्को कार्यक्रम बोकेर आएको थियो 51 सालमा, जहाँ जनताको निम्ति हितकारी काम गर्ने कम्पिटिसन सुरु भएको थियो दुई दल बिचमा, दलमा बहुदलीय प्रतिस्पर्धा। त्यतिखेर भर्खरै आएको, जनतामा आक्रोश थियो, काङ्ग्रेस र कम्युनिस्टहरूको झगडा पर्थ्यो, पानी बाराबार गर्थे, मलामा जाँदैन थिए, बिहेको भोजमा जाँदैन थिए, डेरी छुट्टै भयो, स्कुल छुट्टै भयो, सबै कुरा भयो, त्यो छुट्टै भयो हेर। तर के थियो, नेकपा एमाले जनहितकारी कार्यक्रम बोकेर दौडिएको थियो। अहिलेसम्म एमाले भोट जोगाएको छ नि, त्यही बेला कार्यक्रमले एमाले राम्रो भन्दाखेरि के कारण राम्रो भनौँ भने त्यही मनमोहनका कालमा वृद्ध भत्ता दियो, सामाजिक सुरक्षाको सिर्जना गर्यो, 900का कार्यक्रम सहभागी कार्यक्रम लिएर आयो, जनपक्षीय कार्यक्रम लिएर आयो भनेर उसले व्याख्या गर्छ।
जनपक्षीय कार्य।
त्यसैलाई एक नेपाली काङ्ग्रेसले त्यही कार्यक्रम बोकेर आएको थियो, ग्रामीण स्वावलम्बन, प्रत्येक गाउँमा बाटो के जिल्लाका सदरमुकाममा सडक पुर्याउने, प्रत्येक गाउँमा टेलिफोन सेवा पुर्याउने, यी जम्मै कुराहरू भएको थियो। त्यही बिचमा माओवादी अब यिनीहरूबाट काम लाग्ने भयो, हामी सत्तामा पुग्न सकेनौँ भनेर यिनीहरू जङ्गल गए। ल त्यो पनि छोडिदिनुहोस्, यो जङ्गल गएकोलाई नै राम्रो मान्नुहोस्। त्यहाँ गए पछाडि देशमा विविधता छँदै थियो, विपन्नता थियो, राजस्व त्यति थिएन, विकासको निर्माण भइसकेको थिएन। सदरमुकाममा गाडी पुर्याउने, सबै जिल्ला सदरमुकामसम्म रोड पुर्याउने भनेर पहिलोचोटि निर्णय नेपाली काङ्ग्रेसले गर्यो भने पछाडि विकास कति भएको थियो एकचोटि विचार गर। पैसा पनि थिएन है, तर कनेक्टिभिटी थियो है। फेरि त्यो पूर्व पश्चिम राजमार्ग, यी ठुल्ठुला राजमार्ग, बाटोको दायरा 25-25 मिटर चौडा बाटो बनाउने, यी जम्मै पञ्चायतका योगदान हुन् नि। फेरि यो 25 मिटर बाटो छ नि, अहिले यिनीहरूले आएर घर भत्कायो नि छेउछाउमा, त्यो घर भत्काउने मापदण्ड 2021 बमोजिम, 2031 बमोजिम, 2034 बमोजिम भनेर छुट्याइएको छ। 2034 भने पञ्चायत होइन। अहिले पनि तपाईँ बाटो क्लियर गर्न जानुभयो भनेदेखि हो सब सडक ऐन 2034 अन्तर्गत, 2031 अन्तर्गत फलान ठाउँको जग्गा खाली गर्नु भनेर सूचना निस्किन्छ। अब कसले गरे रहेछ त्यो? अहिले बाटो ठुलो पक्नुहोस् है, ठुलो बाटो बनाएको रहेछ भने ठुलो बाटो बनाउनुलाई ठाउँ छुट्याएर राखेको रहेछ कसले?
काम भएका छन् क्या।
राम्रो पक्षलाई स्वीकार्नुपर्छ भनेर। अब यिनीहरूले जनताको बिचमा चेतना बढाउँदै लिएर गए। जहाँ चेतना पुगेको थिएन माओवादीहरूले रुकुम, रोल्पा यी जुन ठाउँमा राज्यको उपस्थिति नै देखिँदैन थियो त्यहाँ राजनैतिक चेतना बोकेर गए। मान्छु फेरि म यसलाई, त्यसमा मैले स्वीकार हो। तिनीहरूले विपन्नताका निम्ति लडे हो, आफै मर्छु भनेर नि स्वीकारे, मुक्तिका निम्ति लड्या भनेर लडे, त्यो पनि त्यसलाई पनि मान्छु हेर्नु है, पढ्नु या मान्छु।
तपाईँ त्यसैलाई अपमान गर्नुहुन्छ क्या, कुरा नमिलाउनुहोस्।
अनि त्यसपछि गएर जब तपाईँले 62-63मा आन्दोलन गरे भन्नुहुन्छ नि, जनताले साथ दिए भन्नुहुन्छ नि, जनताले यी गोरु कुकुरहरूलाई साथ दिए होइन, यो पनि जान्नुहोस् तपाईँले। 58मा दरबारभित्र ठुलो घटना घट्यो, वीरेन्द्र मरे, त्यस पछाडि गएर बाँचेको परिवार ज्ञानेन्द्रको शङ्का उनीमाथि पनि गरे जनताले। अहिले पनि बोधराजले भन्छ तिनवटा कारणले राजा फर्किँदैन। एउटा त्यो आन्दोलनमा त्यो वीरेन्द्रको हत्या हुँदाखेरिकोमा जानकारी थियो भने, आफू संलग्न थियो भने प्रायश्चित गरेका छन्, आउँदैनन्। दोस्रो, आफ्नो परिवार सबै सिद्ध्याइदिएको त्यत्रो शक्तिमा हुँदाखेरि पनि सिद्ध्याइदिया हुनाले फेरि सुन्नु न, फेरि फर्केर म राजा हुँदाखेरि मेरो नि परिवार सिद्ध्याइदिएन डरले।
छानबिन नगरेको।
दोस्रो कारण डरले राजा ज्ञानेन्द्र फर्किन मानेनन्, किनभने जहिले राजा ल्याउने भने पछाडि तराईतिर भागिहाल्छन्, त्यो डर हो। अर्को हामीसँग भेटेर भनेको छैन नि त। अर्को कारण उनी बिन्दासमा व्यवसाय गरेर बसेका छन्, व्यवसायी मान्छे हुन्, कमाइ छ, नेपाली जनता धेरै होइन उथल पुथल छ, एक दिन र दुई दिनमा कुरो राख्दैन। त्यो भए पछाडि यो जिम्मेवारी टेन्सन नबोकौँ र अब फर्केर आए पनि 6 महिना पछाडि फेरि फाल्लान्, यिनको पारा त्यही हो। यो कुराले उनले डिसिसन गर्न सकेनन् होला अथवा उनका नजिकका मान्छेहरूसँग विश्वास गर्न सकेनन्। यो तिनवटा कारणले गर्दाखेरि राजा फर्किँदैनन् भन्छु मैले।
ओके, अब छुट्यौँ।
यो तिनवटा भन्नुहोस् है। अब त्यो दोस्रो, अब 62-63को आन्दोलनमा किन जम्मै जनताले साथ दिए भन्दाखेरि दिनौँ राज्य सत्ताले मान्छे मार्थ्यो, दिनौँ माओवादीले सुराईका नाममा भनेर गाउँको मान्छे लिएर गएर मारेर चन्दा र सुरागीमा मान्छे मार्थ्यो। यो चन्दा सुरागी राति भात खुवाउने र बिहान उठेर समाचार पल्टाउँदाखेरि यतिजना मान्छे मरे भन्ने मात्र समाचार आउने, कसले? गोली लागेर। आज फलानु ठाउँ चौकीमा यतिजना माओवादी मरे, भोलिपल्ट अर्को पत्रिकामा निकाल्छ, के गर्छ होइन, हाम्रा यतिजनाले शहादत प्राप्त गरे, हामीले दुश्मनमाथि हवाला बोल्दाखेरि दुश्मनका सेना यति मारिदिउँ भन्छ। हो, यो समाचारमा उसको लागि दुश्मन थियो विपक्षी, सत्तापक्षको लागि विद्रोही थियो, माओवादी।
सरकार तत्कालीन
तर मेरो लागि र तपाईँको लागि त नेपाली जनता थियो नि त। गरिबको छोरो पुलिस मर्ने पनि गरिब थियो र यतापट्टि माओवादीको नामबाट मर्ने पनि गरिब थियो।
हो।
त्यो पीडाले माओवादी राज्य सत्तामा आउँछ भने होइन, बरु ज्ञानेन्द्र गए जाओस्, एउटा ज्ञानेन्द्र जोगाउन निम्ति दिनौँ मान्छे मर्या समाचार सुन्नु नपरोस्। यो हाम्रो सादा एजेन्डा थियो, नागरिक अभियानको एजेन्डा थियो। नागरिक अभियानले त्यो गरे पछाडि काङ्ग्रेसले बोलाउँदाखेरि 300 जना आउँथे, एमाले मुस्किलले 1500 जम्मा गर्थ्यो। अनि जब नागरिक समाजले आह्वान गर्थ्यो नि 5000 10,000 मान्छे सडकमा आउँथे। हो, त्यो आए पछाडि यो काङ्ग्रेस एमाले हामी सुध्रिन्छौँ भने, उनीहरू मान्छे नमारिकन जङ्गलबाट आउँछौँ भने, ए जम्मै आउँछौ तिमीहरू नि सुध्रिन्छौ। अब माओवादीले लिएर आएका विचारहरू जनतालाई दिने, तिमीहरूले भोगेका अनुभवहरू, यो दुईटा मिलाओ देश बनाओ भने पछाडि सुरुमा माओवादीलाई टक्राइदिया हो। अहिले घन्टीलाई भोट हाले टक्राइदिया जनताले, गयो ल्यायो, उसले भनेकै कुराहरू जम्मै चले। अहिलेसम्म यो देशमा चलेका मध्येका 70% एजेन्डा धुन्धकारीका, तर उपलब्धि के? राष्ट्रिय ऋण बढ्नु, विदेशी चलखेल बढ्नु।
अनि सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिक माओवादी जनका स्थापित मुद्दाहरू।
सुन्नुहोस् न, ती काइती कुरा यी सब नराख्ने त्यस्ता मलाई अहिले जवाब दिनु छैन त्यसका, त्यो दिनु पर्दैन। जम्मै घाँडो हो त्यो छोडिदिनु न, फाल्नु पर्ने भइसकेको छ, घाँडोहरू फालेर अहिले देखिहाल्नु भने समावेशिता भने पछाडि योग्यता क्षमता चाहेको काम हुँदैन होइन। महिला रे दलित रे गरिब रे त्यसलाई भनेर लिएर आएको भनेर राखिदिने नि होइन। त्यस्तो नामबाट मान्छेलाई पोस्ट हालेर गरेर राखिदिएको छ। डाक्टर बनाउँदाखेरि अब 48% लिएर आएको गर्छ। इँटा पार्नेले, ओ इँटा पार्नेले पनि नाम निकालेर डाक्टर पढ्ने भयो अरे। तपाईँको छोरो 88% लिएर आएको हो होइन, स्कलरसिप नपाएर पढ्न नपाउने, जसलाई अलिकति सिकाइदियो भनेदेखि ऊ एक्सपर्ट भएर निक्लिन सक्छ। अर्को होइन 48% लिएर आएको कोटामा पऱ्यो, कोटामा परे पछाडि त्यसबाट उपलब्धि कति आउँछ होइन। हामीलाई चाहिएको त्यो गरिबले पढ्नु हुँदैन भने होइन, त्यो गरिबमध्ये त्यसलाई 88 ल्याउने बनाउनु पऱ्यो क्या। 48मा त्यसलाई डाक्टर बनाउने होइन, त्यसको 48लाई चाहिँ 88 आउने बनाउनु पऱ्यो। हाम्रो भनाइ त्यो हो, त्यो एउटा परिवार होइन।
ओके।
अनि सुन्नुहोस् है, अब यो भइसके पछाडि अब जब सत्तामा आए, मैले त्यतिकै थुकिया छैन कि, सत्तामा आए पछाडि यी जम्मैले तपाईँले देख्नुभयो नि त, राष्ट्र ऋण बाहिरिनुको कारण, तपाईँलाई जनता बाहिरिनुको कारण गाउँबाट बस्ती उजाड, किनभने बसिसक्नु भएन। अब गरिब धनी केही पनि रहेन, गरिब धनी कोही पनि रहेन। हेर्नुहोस्, गाउँबाट धनी सामन्ती भनेर माओवादीले लखेट्ने भए, गरिबले माओवादीले हाम्रो छोरो लिएर जान्छ भने पछाडि आफ्नो छोरो भगाउने भयो होइन। नभगाइयो, भगाउनु नसक्ने मान्छेले यहाँ आउनु नसक्ने मान्छेको छोराछोरी उनीहरूले बोकेर हिँड्थे। तिनी मान्छे चाहेर गएको थियो र लडेर मरेको थियो भने शहीद, जबरजस्ती लिएर गएर मारिए पछाडि हत्या, व्याख्या यसरी हुन्छ।
अझै मिलेन क्या तपाईँको त्यो कुरा चाहिँ।
सुन्नुहोस्, तपाईँलाई जब
तपाईँका सबै कुरामा म सहमत छु बोधराज सर।
सुन्नुहोस्, तपाईँलाई मैले तपाईँ माओवादी हुन चाहनुभएको थिएन, तपाईँलाई मैले घरा परिवार जम्मै सिद्ध्याइदिन्छु, त माओवादीमा हिँड भनियो, गोलीगट्ठासहित जानुभयो। तपाईँ अब रिसले बाँच्नकै निम्ति दौडिनु भयो नि त, तपाईँको ज्यान गयो, तपाईँको ज्यान गयो।
तर कतिपय स्वस्फूर्त पनि गएका छन् नि।
सुन्नु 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 सुन्नु, तपाईँको ज्यान गयो, अब तपाईँलाई शहीद भनिँदैन क्या, यो त छान्न सकिँदैन, त्यत्रो चिज खोज्न भ्याइँदैन, मरिन्छ जति जम्मैलाई शहीद भनिदिए। अर्को, तपाईँ लडेरै जानुभयो, जस्तो गङ्गालाल श्रेष्ठहरू, माफी माग तँलाई बकस दिन्छु है ज्यान, माफी माग्नुभन्दा मर्न तयार छु, शहीद त्यो हो क्या। जो गयो लड्नै मरो अथवा बाँचे पनि अहिले बस्यो नि त्यो। अब मैले यिनलाई थुक्नुको कारण के छ भने त्यो छर्रा लिएको मान्छेको उपचार शुद्ध भएन क्या।
त्यो दोष त प्रचण्डको हो नि त, उनीहरूको होइन नि त यहाँ।
हो, प्रचण्डको दोष भए पछाडि त्यो मान्छेले जिउमा छर्रा बोक्याले 1 लाख रुपियाँ दिन्छ भनेर प्रचण्डलाई हिजै त्याग्नु पर्थ्यो, त्यसले त्यागिदिया भए यो ठाउँमा आउँथ्यो, यो नबिग्रेको भए त्यसले सुख पाउँथ्यो।
प्रचण्डलाई गाली गर्न पायो क्या तपाईँले?
मेरो भनाइ त्यो, यो नबिग्रिया भए त्यसले सुख पाउँथ्यो, त्यसले यसलाई जति नै बिग्रिँदाखेरि मेरो नेता भनिदियो, गाली खायो, भयो। अब अन्धभक्त भयो नि त, अन्धभक्त हुनु भएन।
अन्धभक्त भयो होइन, अन्धभक्त जे गर्दा नि ठिक भन्यो आफ्नो।
अनि एक दोस्रो, तपाईँले यो देशको उपलब्धि भन्नुहुन्छ भने यदि माओवादी आन्दोलन भएको थिएन भने त्यो 15 वर्ष लाग्यो नि, जुन कति बिग्रियो भनेदेखि 52देखि त्यो स्पिडमा जनताले काम गर्न थालिसकेका थियो। दुईटा दलले कसले चाहिँ बढ्ता जनतालाई सेवा दिने भन्ने कुराहरू गरेका थिए। अनि त्यही बेला अख्तियार गठन भएको हो। त्यही बेला के भएको, यो आयोगहरू बनेका हुन्, सम्पत्ति शुद्धिकरण आयोगहरू बनेको। यो शेरबहादुर फटा छ नि, उही गृहमन्त्री हुँदाखेरि राखेका प्रस्ताव हो यो देशमा सुशासनको निम्ति। तर के भयो थाहा छ, जब माओवादीहरूले देशव्यापी रूपमा च्यापे नि, काङ्ग्रेस एमाले दुईटा मिलेर दुइटै मिलेर जो सत्तामा थिए उनीहरूले अब माओवादीले राज्य आतङ्क त मचायो भनेदेखि भाग्नु त पर्यो। हिजो पञ्चायतले लखाटेर यिनीहरू कहाँ गएका,
भागेका
भागेका होइन, प्रवास गएर बस्नु पर्यो हो नि त, होइन, इन्डियामा गएर प्रवास गएर बस्नु पर्यो।
इन्डियामा।
अब माओवादीले नि प्रवास पठायो भनेदेखि त प्रवासमा त दुःख पाइन्छ नि त, खाने पैसा जोड्नु पर्यो नि त। भ्रष्टाचारको सुरुवात त्यहाँनिरबाट भयो। लास्टमा यी भ्रष्टाचारीहरूलाई फाल्न भनेर जनताको अभिमत बोकेर गएको मान्छे घरलप्पै तिनका काँधा बस्यो। त्यो बसे पछाडि त्यसलाई किन बसिस् भनेर खबरदार नगरे हुनाले तिनलाई गाली गर्नु पर्यो। यसले त्यहाँ बसेर अहिलेको हालत।
ओके, अब छुट्यौँ।
अब मर्या 17,000को रगतको मूल्य कति त, अब कहाँबाट पाउने
त्यो त प्रचण्डलाई सोध्नुपर्छ तपाईँले।
हो? अनि मलाई क्यार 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 गरेर यो फटाको बारेमा मलाई किन सोध्या?
अनि तपाईँका सबै कुरासँग सहमत भयो कि, तर तपाईँले जुन गल्ती त नेतृत्वले गर्यो, तर ती त निस्वार्थ भावनाले लड्ने जो थिए तिनलाई चाहिँ अपमान गरिदिनु भएन भन्ने हो क्या तपाईँले?
यो दुईवटा फटाहरू काम छैन। एउटा कुरो तपाईँलाई मैले भने नि, अहिले कुनै पनि गलत निर्णय गरेर जस्तो आजको दिन बालेन सरकारको लागि भनेर 52 लाख जनताले भोट हाले।
हो
यहाँ होइन विपक्षीहरूले यिनीहरू विदेशी एजेन्ट पनि भनिरहेका छन् होइन, अनि यिनीहरूलाई अर्काको फन्डिङमा चले पनि भनिरहेका छन् नि।
हो।
यद्यपि जनताले भोट हाल्दाखेरि काङ्ग्रेस एमाले माओवादी मन नपरेर त्यहीको पार्टीको सदस्य नछोडिकन घन्टीमा भोट हाले पनि रेकर्ड छ नि त अहिले। भोलि बिहान यिनीहरूले सो अनुसारको गतिविधि गरे भने 52 लाखमा 52 लाख घन्टीमा भोट हाल्ने डाकै हुन् भन्ने हो, बुझ्नुभयो नि?
हो।
किन नेतृत्व जसलाई छाने कि यिनलाई लाइनमा हिँडाउनु पर्छ, जसले भोट दियो उसको प्रतिनिधि हो नि त, त्यसलाई लाइनमा हिँडाउनु पर्छ। हिँडाएन उसले, यसलाई जे पनि गर्ने छुट दियो भने त्यो पनि फटा हो, मिलीभगत क्या।
ओके, अब छुट्यौँ। महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।
नमस्कार।
नमस्कार। खायो गाली।
उनीहरूले आज थर्काएलै भने। दर्शक पनि यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक बोधराज नेउपाने, यहाँलाई स्वागत गर्न नमस्कार।
हजुर नमस्कार।
संवादको प्रारम्भ गरौँ। प्रधानमन्त्री बालेन शाहलाई समकक्षी नरेन्द्र मोदीले निम्तो पठाउनु भयो, तपाईँ भारत भ्रमण गर्न आउनुहोस्, बसेर कुरा गरौँ। जो युवा प्रधानमन्त्री भइसके पछाडि भारतले आफै निम्तो पठायो। हेर्नुहोस् त, विगतका प्रधानमन्त्रीहरू मलाई भ्रमण गर्नु पर्यो भनेर गुहार्न जान्थे क्या, दूतहरू पठाउँथे भनेर अहिले चर्चा गरिएको मात्रै हो कि वास्तविकता अर्कै हो कि हो भन्नुहोस् त।
त्यो त्यस्तो त्यो तपाईँले यसलाई त्यसरी लिनु हुँदैन र त्यसरी क्वेसन सोध्नु पनि हुँदैन। अहिलेसम्म लाचार भनेको ओली मात्रै हो, त्यो पनि तेस्रो पटकमा। तेस्रो पटक मन्त्री हुँदाखेरि चाहिँ ऊ लाचार भएको, भारतसँगको सम्बन्ध बिग्रिसके पछाडिको चपली हाइटको सरकार मात्रै हो। अन्य सरकारहरूमा यो देशमा प्रधानमन्त्री फेरिए पछाडि तिनीहरूलाई बोलाउने गरेकै हो। अनि अर्को कुरो, भारतले पहिल्यैदेखि, नेपालको पहिल्यैदेखिको चलन छ कि पहिलो भ्रमण भारतबाट गर्ने भनेर। मेरो पहिलो भ्रमण चाहिँ भारतबाटै हुन्छ, अहिले चाहिँ म चिन आएको मात्रै हो भन्थ्यो एउटा प्रधानमन्त्री पहिला चिन गएर, होइन, उसलाई जनताका अगाडि म कम्युनिस्ट भनेर देखाउनु नि पर्ने ढोगी थियो कि एउटा वाहियात बोली र बोली वचन र कार्यव्यवहारको विपरीत ध्रुव मिसिएको व्यक्ति थियो एउटा दोक्ला होइन, त्यो छेपारो प्रचण्ड होइन, त्यो एउटाले चाहिँ त्यस्तो त्यो शब्द प्रयोग गरेको थियो, त्यो वाहियात थियो।
खड्गे प्रसाद ओली होइन, अनि प्रचण्ड।
र अहिले 5 वर्षको म्यान्डेट सहितको स्पष्ट बहुमतको सरकार भए पछाडि छिमेकी राष्ट्र भारतले जहिले पनि बोलाउने चलन हो, बोलाएर लिएर जाने बोलाउने चलन छ र देश दुई देशबिचको औपचारिक भ्रमण त्यहाँबाट हुने हो। यसलाई ठुलो यताउति गर्ने भन्ने कुराहरू, त्यो कुरालाई हामीले लिएर सवाल राख्नु हुँदैन।
भारत के गर्ने बोलाए यताउति होइन, त्यो यसो भनौँ त्यसो भनौँसँग कुरो होइन, भारत जाने हो। यो चाहिँ कुरा अगाडि बढाउनुपर्छ हामीले। भारतसँग गर्दाखेरि सन्धि सम्झौताहरू गरिन्, विविध कुराहरू छ हामीहरूको, सन्धिहरू छन्, सम्झौताहरू छन्, हामीहरूको भूमिको विवाद छ होइन।
लिपुलेकबारे बोल्ला नि त बालेन शाह,
सुन्नु न, त्यो लिपुलेक चाहिँदैन, मैले छोडिदिइसकेँ, त्यो छोडिदिनु न, त्यो कुरो नगराउनुहोस्।
किन छोड्ने आफ्नो देशको सीमा
छोडिदिएँ भने तपाईँ चुप लाग्नुहोस् न, मलाई पहिला बोल्न दिनुहोस् क्या। के कुरा गरे तपाईँ? लिपुलेकै चाहिने तपाईँलाई चाहिँ किन नि? हट, यस्ता हावा कुरा नगर्नुहोस्।
चाहिँदैन त आफ्नो देशको भूमि।
त्यो पहिला एउटा कुरा मजासँग भन्न दिनुहोस् क्या। देशका सीमाहरू विवाद छन् भनिरहेको छु त मैले, लिपुलेक चाहिँ पर्दैन सीमा विवादमा?
पर्यो।
अनि किन प्याच्च सोधिहाल्यो लिपुलेक लिएर आइहाल्छ बालेनले भनेर? त्यो बोकेर ल्याउनु सकिँदैन, 3 रहन्छ, लिपुलेक मुनि नै हुन्छ, कालापानीकै छेउमा हुन्छ त्यो, अरू केही पनि हुँदैन। अरू कुरो के छ भने हामीले यसरी प्याट्ट गर्नु हुँदैन कि अब गइसके पछाडि हामीहरूको सुस्ता छ, 1100 ठाउँभन्दा बढी छ। दुई देश बिचका सीमा विवाद छलफल गर्नलाई होइन बनिसकेको प्रतिवेदन छ, सो प्रतिवेदन र भारत सरकारले बुझ्नुपर्ने छ। त्यस पछाडि दुई देश बिचको डिप्लोमेटिकल्ली छलफल गर्नुपर्ने छ। यी कामहरू हाम्रो बाँकी छन्। अनि दोस्रो, हामीसँग व्यापारिक सम्बन्ध छ, अर्को परम्परागतदेखिको सम्बन्ध छ, अर्को हामीहरूलाई भूराजनैतिक रूपमा सबैभन्दा अत्यावश्यक राष्ट्रको रूपमा भारत पर्छ, किनभने हामीसँग छिमेकी राष्ट्र चीन पनि छ, भारत पनि छ। तर हाम्रो भारतको तीनवटा भूभागमा तीनतर्फ भारत छ अनि एकतर्फ हाम्रो चीन छ। चीनसँग हाम्रो एक्सेस हिमाली लेकले होइन, हिमाली भूभागले गर्दाखेरि र चीनको पनि तिब्बतको भूभागले गर्दाखेरि आसपासमा जनसङ्ख्याको केही हदसम्म न्यून न्यून मान्छेहरूको मात्रै आबादी छ, चाहे हाम्रोपट्टि होस् चाहे उतापट्टि होस्। हाम्रो वालङचङ गोलाबाट चाइना गएर सामान किनेर लिएर आउने मान्छेहरूको आबादी नै कम छ त, यत्रो छ त के गर्नु हाम्रो? कतिजना छन् र त्यहाँ? जनामा भन्नुपर्ने हुन्छ। बस्तीको हिसाब राख्नलाई एउटा दुईवटा बस्तीहरू छन् होइन। त्यो भारत चिनको भन्दा हामीसँग तराईमा के छ हाम्रो? तराईमा हाम्रो घना बस्ती छ, आबादी जमिन छ होइन, डुबान प्रब्लम छ, उसले बाटो विकास निर्माण गर्दा हामी कहाँ डुब्छ, सम्म छ होइन देश। अनि त्यस पछाडि गएर हामीहरू कहाँ बिचा सडक छ 10 गजामा, पारिपट्टि पनि पसल छ भारतको, वारिपट्टि पसल छ नेपालको। त्यो नेक्स्ट डोर घरबाट देखिने बित्तिकै पारिपट्टि देखिने मान्छे को त?
भारतीय
भारतीय भए पनि छिमेकी हो।
हो।
हो, यस्ता यी विविध समस्या अब के हाम्रा विविध किसिमको सम्बन्ध पनि छ, विविध सम्बन्ध छ, अनि धेरै नजिक छौँ, अनि विवाद पनि छ। हामीले विवादको समाधान गराउनु छ होइन, विवादको न्यूनीकरण गराउनु छ, अनि सम्बन्धलाई सुदृढीकरण गराउनु छ। चाहिए त हामीलाई त्यो हो नि।
हो।
हो, त्यो किसिमको निर्णय गर्नलाई हामी सरकारले यो चाहिँ गरिदियोस् है, हामीले थाहा पाएसम्मका कुराहरू राखौँ। अहिले जाँदाखेरि तपाईँहरूले सीमा विवादको बारेमा के हो होइन, हाम्रा 10 गजाहरूमा भएका ती हाम्रा पिल्लरहरू, हिजोका सीमाका पिल्लरहरूको बारेमा के हो, अनि दुई देशको छेउबाट हाम्रो व्यापारिक रूपमा वारी र पारी किन्ने गरेको छ, मूल्य समायोजनको बारेमा के हो, नेपालको र भारतको मूल्यमा परिवर्तन हुन्छ, चोरी निकासी छ, पैठारी हुन्छ, निकासी पैठारी हुन्छ, त्यो देशमा दुई देश बिचको अर्थतन्त्रलाई अप्ठ्यारो नपर्ने गरी गर्ने के हो। अनि त्यसपछि गएर अर्को तपाईँको हामीसँगको प्राकृतिक स्रोत साधनहरूको हामीहरूको र त्यसबाट उत्पादित वस्तुको बजार होइन, झन्डै 140 करोडभन्दा माथिको जनसङ्ख्या त्यहाँ छ। भलै हाम्रो छिमेकमा पनि अर्को राज्य छ 150 करोडको, उनीहरूसँग हामीले कस्तो सम्बन्ध राख्ने, चिनसँग हाम्रो व्यापार के राख्ने, व्यापार सन्धिहरूलाई कसरी राख्ने, दुई देश बिचको त्यो सम्बन्धहरूलाई कहिले कतिपय पटक राज्यले भारतले हाम्रो रोकिदिन्छ, कहिले हाम्रो अत्यावश्यक सामानहरू रोकिदिन्छ, कहिले हामीसँग भएको सामानहरू बजार यहाँबाट गइराख्ने सामानहरू त्यसलाई रोकिदिन्छ। यसलाई विवादरहित तरिकाले कसरी कन्टिन्युटी गर्ने, यी सवालमा डिप्लोमेटिकल्ली पूर्ण रूपले बसेर हिजोदेखिको सम्बन्ध र आजसम्मको सम्बन्ध राख्दै होइन, हामी चाहिँ हिजो अङ्ग्रेजले लुटेको होइन, अङ्ग्रेजले सन्धि गरेर लगेको जमिन ग्रेटर नेपाल भन्ने ठुलो भूभाग छ होइन। त्यो भूभागमा अहिले तपाईँको जनसङ्ख्या नेपालको भन्दा दशौँ गुणा बढी छ होइन। अवधको रूपमा हामीसँग बिहार पर्छ हेर्नुहोस्, पटनासम्म, गङ्गा तटबाट उत्तर होइन, उत्तर जम्मै नेपाल हो।
हो, वीरगन्जभन्दा उता
अनि टिस्टादेखि काँगडासम्म युपी धेरै भूभागहरू हामीसँग पर्छ, तर त्यहाँ सँगसँगै मान्छे पनि छ। उनीहरू अहिले तपाईँको सयौँ सदियौँ वर्षदेखि भारतीय भएर बसिसकेका छन् होइन। नेपाली हुँ भन्ने पुस्ताको त मान्छे सायदै छैन होला, छ
उनीहरूलाई भारतै भएकोमा गजब छ होइन। जस्तो लिपिलेखको कुरा गर्ने हो भने पनि त्यहाँ पनि नागरिकलाई सेवा सुविधा दिँदैन नेपाल सरकारले, जनगणना पनि गर्दैन।
हो। अनि एउटा कुरो त छ, अनि अर्को कुरो तपाईँको सुन्नुहोस् न, अब तपाईँ एउटा कुरो सुन्नुहोस्, अर्को के छ, अस्ति दार्चुला को गयो, हर्क साम्पाङ गएर आएको एउटा दृश्य तपाईँले देख्नुभयो, जहाँ अब दुईवटा बस्ती छन्, बाटो बनाउँदाखेरि राज्यको बजेट कति लागेको छ।
अर्को साम्पाङ हो।
दुईवटा काम गर्न सकिएला नि, कि राज्यले पैसा हालेर त्यो गाउँसम्म पारेको जस्तै चिल्लो बाटो बजार र उसको एक्सेस गराउन सकिएला, नसकिने भनेदेखि त्यो दुईवटा बस्ती नै उठाएर लिएर आएर तल सदरमुकामको छेउमा नयाँ बस्ती अर्को पनि बनाउन सकिएला नि त। त्यस्तो भूगोल पनि त होला नि हामीसँग। त्यत्रो पैसा लगानी गरेर अरबौँ लगानी गरेर बाटो पुऱ्याउनुपर्छ भने त्यहाँबाट कम गरेर लिएर आयो। हामीलाई त सीमा सुरक्षाको लागि प्रहरीहरू सेनाहरूको त्यहाँ टोकडीहरू राख्दा हुन्छ, जुन हेलिकप्टरमा पनि लिएर जान सकिन्छ होइन। अर्को हामीसँग अब त नयाँ टेक्नोलोजी आइसकेको छ, केबुल कारमा पनि लिएर जान सकिन्छ होइन। भारत र नेपालको बराबर भएको हुनाले पारीको बाटो प्रयोग गरेर वारी आउने बेला त्यहाँ पुल हाल्न सकिन्छ होला, वारी र पारीको सहजीकरण गर्न सकियो। अब मैले भनेको लिपुलेख लिन जाने हो भनेदेखि मेरो चाहिँ सवाल तपाईँलाई अहिले मैले छोडिदेऊ त्यसलाई भनेको छु नि, मैले देशको भूभाग माया नलागेर भने होइन नि त्यो। म हो पहिला नागरिकता र त्यो पासपोर्ट बोकेर जाऊ न लिपुलेख गुन्जी गाउँलेलाई, गुन्जी गाउँ जाऊ, त्यस चुनावमा भोटर लिस्टमा नाम नराख्ने जग्गा चाहियो भन्ने
राज्यले त्यसलाई व्यवस्था गरे भएर होइन, सेवा सुविधा पनि दिनु पऱ्यो नि त। हो, नागरिकता पनि नदिने, सेवा सुविधा पनि नदिने भन्नु न,
ठिक छ। भारतले पनि वास्ता गर्दैन भने त्यो तिनवटा गाउँ मिलेर नयाँ राज्य बनाएर हाम्रो यत्रो राज्य भनेर पहिला 22 24 राज्य जस्तो त्यहीँको एउटा राजा बनाएर राखेको हुन्छ बरु होइन। यहाँ मिस्न पाइँदैन, यहाँ मिस्नलाई पहिला यहाँ बराबरको अधिकार चाहिन्छ।
सेवा सुविधा पनि हो, अधिकार नदिने, सेवा सुविधा नदिने
अधिकार सेवा सुविधा अधिकारहरू भएन, उनीहरूको जीवनशैलीमा सहजीकरण भएन भने त्यो ठाउँ मात्रै मेरो भूभाग मात्रै भनेर हुन्छ।
हो।
मेरो भनाइ पहिलेदेखिको यही हो, पहिला गुन्जी नाभी मान्छन् भने बिहारी पनि क्या, बिहारीलाई कसैले ग्रेटर नेपाल भनेर माग्छ भने पहिला बिहारीलाई नागरिकता र पासपोर्ट दिने हैसियत राख। बिहारबाट निर्वाचित व्यक्तिले पनि यो देशको राज्य सत्तामासम्म जाने हैसियत राख। सरकार त 18 लाख बढ्छ, अनि भोलि बिहान पहिला गएर पहिला अब बिहार ल्याउने होइन, ग्रेटर नेपाल यहाँ ल्याउने, ल ठिक छ मिसाउने, केही फरक परेन। इन्डियाले दिया जति नै सुविधा दिन सकेनौँ हामीले भने भोलि त्यहाँबाट निर्वाचित प्रतिनिधिहरू त जम्मै जित्दाखेरि कति हुन्छन्? एकै दिन आन्दोलन गऱ्यो भने कत्रो होला? बिहारमा जनसङ्ख्या कति? 22 करोड। नेपाल जनसङ्ख्या कति?
3 करोड जम्मा जम्मी।
अनि उनीहरू जम्मै आएका दिन कति के हुन्छ अरे? हुन्छ चाहिँ के अरे भन्नु न। ल अब फेरि हामी सबै यो हिमाल सुतल लिएर गएर उहीँ मिसाउने भन्दै भने अनि बाँकी रहेको पनि भुइँको टिप्नु खोज्दाखेरि पोल्टा खसो भन्दै। भारतले दिने सेवा सुविधाभन्दा बढी दिन सक्ने गरी भूभाग मात्रै होइन, भूभागभित्र रहेको जनसङ्ख्यालाई पनि स्वीकार गर्न सक्नुपर्छ
जनगणनै गर्दैन नेपाल सरकार।
होइन। व्यक्तिको लिपुलेखतिर जनगणना त्यहाँ जब 3 गाउँमा जम्मै जोड्दा 1500 मान्छे छैन, त्यहाँको त गन्न सकेका छैन, बिहार कसरी गन्छ? गन्छ? सिक्किममा कति छ हाम्रो दार्जिलिङ सिक्किम टिस्टासम्म पुग्नु पर्ला नि त।
हो, ग्रेटर नेपालको कुरा गर्ने हो भने त हो।
पर्छ होइन? जानु परेन? पटनाबाट माथितिर जम्मै आउनु पर्यो होइन? गङ्गा नदीको उत्तरतर्फ जम्मै आउनु पर्यो होइन? गढवाल पुग्नु पर्यो होइन?
हो।
कति छ आबादी? सबै चाहिन्छ कि चाहिँदैन? हो, यस्ता कुराहरूलाई त्यो सम्भव नभएसम्म गफ गर्नु हुँदैन। किन बेकारको गफ गरेर ठुला कुरा त चाहिँदैन, त केही पनि गर्नु पर्दैन।
ग्रेटर नेपालको नक्सा राखेर केही हुनेवाला छैन।
भारतभित्रै भारतीयहरू हराएको छ त अङ्ग्रेजले। जस्तो हाम्रो पृथ्वीनारायण शाहले सिङ्गो नेपाल दिए, यानि कि हाम्रो है पहिलाको नेपाल ग्रेटर नेपाल हेर्ने हो भनेदेखि तपाईँले नक्सा हेर्दाखेरि देख्नुहुन्छ त्यत्रो त्यो भूभागहरू नेपाललाई दिए उनले। यसलाई हामीले समग्र नेपालको रूपमा राख्न सकेको थियो भने त हाम्रो त केही पनि बिग्रिएको थिएन। हामीले हालेर त सुगौलीतिर पश्चिममा होइन ऊ भएको पूर्वको जमिन त हारेको थिएन। सन्धि गर्दा दिन त पूर्वको शुद्ध छोडियो त
हो।
होइन। तर त्यतिखेरको सरकारले अब गलत गरेको थियो भने पनि त्यही बेलाकोले गर्यो। उसले यति भयो नि बाँकी राख्छु, त्यति गयो नि जाओस् भनेर गरेको थियो भने पनि उसले यति भए पनि जोगायो होइन। अनि त्यसमाथि अब हामीहरूको यो सन्धि त हाम्रो सुगौली सन्धिको उसमा राज्य अलिकति कमजोर भएको बेला थियो भन्ने अब इतिहासले भन्ने हो। कहिलेकाहीँ कहिले अब छोडियो भनिन्छ, कहिलेकाहीँ हामीलाई गजराज मिश्र र होइन त्यो हाम्रो के उपाध्याय होइन
कुन चाहिँ?
त्यतिखेर सम्झौतामा सही गर्ने होइन गजराज मिश्र र एकजना दुईजनालाई साइन गराइयो। उनीहरूलाई त भारतमै ठुलो जमिन दिएर नेपालको भूभागहरू त सुगौली सन्धि गरियो होइन। अनि त्यसपछि गएर अब त्यसलाई हामीले इतिहास यो सबै रेकर्डहरू अमेरिका के हामीसँग बेलायतसँग भएको त्यो आफ्नो प्रमाणहरू त्यो राख्नु यो स्वाभाविक कुरा हो हामीहरूको नेपालको। अझ त्योभन्दा पनि सबैभन्दा सजिलो सद्भाव हामीहरूको नेपाल र भारतको हिजोको ग्रेटर नेपालभित्रको मान्छेहरूसँगको तपाईँको र मेरो सद्भाव चाहिँ एक ठाउँमा राख्न सक्नु पर्थ्यो। यसलाई हामीले एक सूत्रमा जोड्न सक्नु पर्थ्यो होइन। हाम्रा धरोहरहरू के के हुन् तिनलाई एकतामा बाँध्ने ती कुराहरूलाई हामीले अवलम्बन गर्न सक्नु पर्थ्यो। अहिले हाम्रो स्वाधीनतासँग खुसी हुने मान्छे छ र? भारतमा त यतिसम्म छ कि भारतीयहरूले उनीहरूलाई के भन्छन्, तुलसी घिमिरेको एउटा शब्द मलाई भाइको अगाडि राख्छु मैले, तपाईँ नेपाली भारतीय के हो भनेर सोधेको थियो। अहिले उनलाई मानार्थ नेपाली नागरिकता दिइँदैछ भन्ने सुनिनमा आएको छ। भारतमा हामी नेपाली हो, नेपालमा हामी भारतीय हो।
हेर्नु त यस्तो विडम्बना।
तुलसी घिमिरेको शब्द यो। यसलाई चिर्ने कुरो राख अनि क्वेसन सोध क्या होइन। हिजोका चामलिङहरू यहाँबाट जाँदा हाम्रो किराँतबाट गए होइन, बसाइँ सराईमा पर्दै पर्दै भुटानसम्म पुगे होइन नेपालीहरू, हो म्यानमारसम्म पुगे होइन नेपालीहरू, मातृभूमिको रूपमा राखेको छैन। गोर्खाल्यान्ड कहाँनिर पर्छ? गोर्खा कहाँनिर पर्छ
थाहा छैन।
होइन? गोर्खा त हाम्रो कहाँ यो तनहुँबाट यतापट्टि, लमजुङभन्दा अलि वर, यता नुवाकोटबाट अलिकति परतिर होला नि त होइन, चितवनको माथिल्लापट्टि त्यहीँ पर्छ होइन गोर्खा हाम्रो राज्य। तर इन्डियामा भारत सरकारसँग छुट्टो राज्य चाहियो भनेर आन्दोलन गरिरहेका छन्। राज्यको नाम के हो? गोर्खाल्यान्ड। उनीहरूले राज्यलाई नेपाल होइन गोर्खाल्यान्ड, उनीहरूले आफ्नो स्वाभिमान हिजोको एकरूपतामा रहेकोमा उनीहरू टिस्टादेखि बिहार हुँदै काँगडासम्म यो सबै ठाउँकाले भारत सरकारसँग कतिले शहीद बनिसके गोर्खाल्यान्ड माग गरेर।
जस्तो
त्यो छुट्टो राज्य उनीहरूले के मागे? प्रान्तीय राज्य मागे। नेपालसँग फर्केर आएर मिल्छु भनेर त मागेन नि त।
अब बालेन शाहको एउटा अग्नि
अब सुन्नुहोस् है, अब म अलिकति उ गर्छु। यी कुराहरू भएको हुनाले हामीले डिप्लोमेटिकल्ली एउटा कुरो त्यो परम्परागत रूपमाको एउटा सवाल रह्यो। यो अहिले गएर बालेनले फुत्त ल्याउने कुरो होइन।
दोस्रो, डिप्लोमेटिकल्ली कुराकानी गर्दै लिएर जाँदा लिपुलेकको विषयमा के गर्ने होइन, यो त धेरै वर्षदेखि कालापानीको जमिन मात्रै भनेको थियौँ हामीले होइन।
हो,
लिपुलेक त अस्ति बाटो बने पछाडि मात्रै आएर लिपुलेकसम्मको कालापानीसम्मको आउँथ्यो। हामी त होइन कहाँसम्म थियौँ, पथरुवागढ कि के भन्छ, पिथौरागढ होइन, पिथौरागढदेखि नै नेपाल हो, गुन्जी नाभीहरू पर्छन् त्यहाँ होइन।
पिथौरागढ
त्यो भइसके पछाडि त उहाँसम्मै पुग्नुपर्ने अवस्था रह्यो। यो विषयमा के, यो डिप्लोमेटिकल्ली राख्ने कुराहरू हुन्, दुई देशबिचको सीमाका विवादहरूलाई राख्ने कुराहरू हुन्। अब हाम्रो संविधानले कहिल्यै पनि अहिलेको संविधानमा संशोधन नभइकन लिपुलेक हामीले गिभ एन्ड टेकमा मिलाउन सक्दैन। एक दोस्रो, हामी हाम्रो नक्सामा भएको जम्मै जमिन हाम्रो हो भनेर पाइल टेक्न सक्दैनौँ।
नक्सामा भएको तर टिक्न सक्दैन।
कहाँ सुस्ताले मिचिया जग्गामा तपाईँ जानुहुन्छ भएछ, नक्सामा सुस्ता त घटाएको छैन नि, चुचे नक्सा पो हटाएको त पहिला, सुस्ता हटाएको छ।
छैन, छैन।
कति ठाउँमा भारत र नेपालको बिचमा भारतबाट बलियो छिमेकीले आठो सार्या कति भयो, कति ठाउँ छ
यस्ता थुप्रै ठाउँहरू छन्,
ती थुप्रै ठाउँहरूमा अब आफ्नै भूभागमा जान सक्ने नक्सामा नि छ, जम्मै छ, जान्छ।
हाम्रो पनि हो भनेका छौँ तर जान सक्ने परिस्थिति छैन।
त्यहाँको भूभागको त्यही जिल्लामा भएको वडाले गएर गरेको छैन अहिलेसम्म, त्यहाँबाट त्यो जग्गाको हामीले तिरो लिएको छैन, नक्सा भएको जग्गा जिल्ला नक्सा छैन। यस्ता अवस्था भएको छ कि छैन? अहिले तपाईँको सुस्तामा मिचेको 500 मिटरभन्दा परको महाकाली नदीकोलाई साझा नदी भनेको त 52 सालमै सुनेको मैले। अहिले तपाईँहरूमा जाने महाकाली नदीको शारदा ब्यारेजको त्यो पुरानो पुल छ नि त, ट्रेन आउने शुद्ध नेपाल शुद्ध नेपालको सीमासम्म के पुलवारी नै लिएर आएर राखिदिएको छ, पुलमै लिक छ होइन, धनगढीमा महाकाली नदीमा हो।
हो,
त्यहाँबाट तपाईँ ओर्लेर आउनुहोस्, हाम्रो जङ्गे पिल्लर भन्ने होइन, भङ्गे पिल्लर, जङ्गे पिल्लर त होइन त्यो, भङ्गे पिल्लर 500-700 मिटर ओर मैले भारत र नेपालको सीमा लेखेको त्यो स्तम्भ पढेर आएको छु त, यता भारत उता नेपाल भनेर होइन। सब विदेश जान्छन् हाम्रा गाईबस्तुहरू अहिले, महाकाली तर्नु पर्दैन, नेपालमै वारी नै गाईबस्तुहरू चर्न जम्मै हिन्दुस्तान गएर आउने, विदेश गएर पढेर चरेर आउँछन् होइन। गाउँको मान्छे मात्रै भारत गएर कमाउने होइन, गोरु भैँसी पनि दिनभरि भारत गएर कमाइ खाएर अनिखेर उतैबाट खाएर आउँछन्, हो कि होइन?
गोरु भैँसा पनि हो,
बास बस्नु नेपाल आउने अनि चर्न हिन्दुस्तान जाने, भारत जाने, विदेश जाने, त्यहाँ चलन अहिले पनि छ त्यहाँ।
भारततिर जाने।
हो, यस्ता विवादहरूलाई के गर्ने, यो डिप्लोमेटिकल्ली गर्नुपर्छ। अरू भनेको समसामयिक हो, समसामयिक रूपमा जाँदाखेरिको एउटा हुन्छ।
जस्तो नि,
दोस्रो कुरो अब फरक ढङ्गले चाहिँ बालन सरकारले प्रस्तुत हुनुपर्छ।
जस्तो एउटा
सुन्नुहोस् है, म अलिकति यसलाई टुङ्ग्याइदिउँ भने फरक ढङ्गले प्रस्तुत के हुनुपर्छ भने अब मोदीले आएर नेपालको सदनमै बोलेको एउटा शब्द छ, त्यो उपयुक्त र सबै जनतालाई चित्त बुझिया शब्द छ। त्यो मलाई पनि त्यस्तो चित्त बुझाउने मध्येको म पनि हो। भारत र नेपालभित्र बिजुली पानी के के गर्न सकिन्छ ट्रेड गरौँ होइन, मलाई नेपालको पानी पनि बिजुली पनि चाहिन्छ, पानी र जवानी बस्दैन। अनि त्यस पछाडि गएर के अरे अर्को रोटीबेटीका सम्बन्ध, यो शब्दहरू जम्मै राख्दाखेरि के भनेको थियो भने भारत नेपालका जल और बिजली ऊर्जा दोनों चाहता है, लेने चाहता है, शब्द यो लेने को चाहता है, मगर खरिद के
एउटा जल र बिजुली किनेर
किनेर मुफ्तमा नै खरिद के। हाम्रो सदन आएर बोलेको छ, भारत नेपालको बिजुली र पानी भारतलाई चाहिएको छ, भारत लिन्छ, सित्तै होइन, खरिद गरेर किनेर लान्छु।
किनेर लिन चाहन्छ, खरिद गरेर।
यो शब्दमा गडगडाट ताली बजिया छ सदनमा। तपाईँ हामीलाई चित्त बुझ्ने कुरो हो कि होइन?
हो,
हो, बालन सरकारले यो कुरोलाई अगाडि बढाउनु पर्यो। उनी नरेन्द्र मोदी छन्, सदनमा बोले रेकर्ड छ, हाम्रो सदनमा बोल्न लगाएको होइन।
हो।
मित्रौँ भन्दाखेरि सुरुमा त नेपालीबाटै बोलेर अनि त्यस पछाडि गरे होइन, त्यो छ हो। यी कुराहरूलाई बालन सरकारले अगाडि बढाउनु पर्यो। यो देशभित्र भएका उत्खनन गर्नुपर्ने खनिज वस्तुहरू भारत अथवा तेस्रो विश्व कहाँनिरबाट छ, जसको उपभोक्ता गर्न सकियोस्। दोस्रो, पैदावार निकाल्नु छ भने पैदावारको निम्ति द्विपक्षीय हितका लागि काम गर्ने पैदावार। जस्तो तपाईँको वन जङ्गल, अहिले वन जङ्गल हाम्रो रोकेर राखिएको छ, यहाँको काठ काटेर बेच्न पाइँदैन।
हो।
अब मैले काठ काट्नुपर्छ भनेदेखि जङ्गल त सिधैहाल्छ नि भन्छन्, चोरेर बेच्ने चलन छ। चोरी हुने भनेको अपारदर्शी आर्थिक कारोबारको कारणले हो, किनभने सम्बन्धित निकायले निगरानी गर्दैन, पैसा पाए पछाडि बलीमा हाल्छ होइन। अनि अन्य व्यक्तिहरूले, तस्करहरूले कमाइ हुने भए पछाडि प्रलोभन दिन्छन्। जहाँ ट्रान्सपरेन्स कारोबार हुन्छ, आर्थिक कारोबार पारदर्शी भइदिन्छ, त्यस पछाडि घुस लिनेले घुस लिन मिल्दैन भने अनि अर्कालाई मात्रै कमाउन घुस लिन हेरालु राखेका मान्छेले दिन्छ।
दिएन।
अनि इलिगल तरिकाले कमाएको पैसाको आम्दानीको स्रोत बाँध्न सकिँदैन भने गैर कानुनी रूपले कमाउन कोही हिँड्छ? यो कुरालाई मध्यनजर राख्नुपर्छ। जस्तो पैदावार वनबाट पैदावार वनका काठहरू झिकेर वन सिद्धिँदैन क्या, यस्ता भाष्य सुनाउनु पर्दैन नि त्यो। जुन चिजको उत्पादन हुन्छ त्यो चिजबाट सिद्धिँदैन, तर हामीले त्यसलाई के गर्नुपर्छ, त्यसको उत्पादन रेसियो अन्तर्गत गरेर राख्नुपर्छ। तपाईँ पाउनुहोस् है, म लोकल भाले, हामी भाले च्वाट्ट काटेर कति मिठो मानेर खान्छौँ होइन, भाले काटेर खाँदैमा भाले कुखुरो सिद्धिन्छ?
जस्तो हो। सकिँदैन।
सिद्धिए अहिलेसम्म कति कुरा सिद्धिए होइन। भालेलाई काट्नलाई 6 महिना कुर्नु पर्ला, वर्ष दिन एक वर्षको भाले हुनु पर्ला लोकल। ब्रोइलर त हामी 36 दिनमै 2 किलो हो नि त, काटेर खाएको खाइछौँ नि त।
हो।
ब्रोइलर सिद्धिए? ब्रोइलर नखाएको भए त्यो ब्रोइलरको हुर्किन्थे, जन्मिन्थे, त्यत्रा ब्रोइलर हुन्थे। ब्रोइलर खाएर सिद्धिए होइन नि त, सबैले खाएको हुनाले ब्रोइलरको सङ्ख्या बढी भएको हो क्या, घट्या होइन बढी भएको छ त होइन।
जसो नि
पख्नुहोस् है, म अब अहिले टुङ्गाइदिन्छु। त्यसकारण जङ्गललाई पनि त्यसै गरी हामीले पैदावार निकाल्ने र जङ्गलको उत्पादन गराइराख्ने भने वन पैदावारको उपभोगिता हुन्थ्यो, यसरी सोच्दै हुन्थ्यो सरकारले होइन।
जस्तो अहिलेको यो सरकारमाथि अथवा बालेन शाहमाथि उहाँले हिजो ग्रेटर नेपालको नक्सा आफ्नो पछाडि राख्ने विषय होस् या तत्कालीन प्रधानमन्त्री चाइना जाँदा गरेको अनुरोध होस् होइन, त्यो हेर्दा चाहिँ उहाँमाथि पनि अब राष्ट्रवादको प्रश्न उठ्ने देखिन्छ। यदि उहाँले यो विषयमा कुरा राख्न सक्नु भएन, विगतका प्रधानमन्त्री चाहिँ गएर भेटेर अथवा दुई देशबीचको आपसी सम्बन्ध सुधारका विषयमा मात्रै कुरा गरेर सीमा विवादका विषयमा ध्यान नदियो भने उहाँको राष्ट्रवादमाथि पनि प्रश्न उठ्ने देखियो।
उठाइँदैन त्यो काङ्ग्रेस एमालेलाई जिम्मा, जसलाई उनले हराए तिनीहरूको जिम्मा त्यो किन उठाउने पर्दैन।
नउठाउने?
एउटा कुरो म तपाईँलाई के भन्छु भने नि, जम्मै कुरा एकै दिन गएर गर्न सकिँदैन एक।
ए
अनि प्रश्न उठाउनेले के गर्छ, गरेका कुरोलाई कुरो गर्दैन, नगरेका त्यसलाई मात्रै तैँले किन नगर्या भन्छ,
ओहो, प्रवृत्ति हाम्रो त्यो छ।
हो। त्यसकारण तिमीहरूले गर्नु पर्दैन भने मैले। एकै दिन सीमा विवाद एकचोटि गएर बालनको कारणले हुँदैन। द्विपक्षीय हितमा उठाइएका सवालहरूमा ती बुँदाहरू परे कि परेन यसलाई मात्रै मध्यनजर राखिन्छ, त्यो सम्बोधन भोलिको भोलि नै हुन्छ भन्ने कुरो छैन। उठाइयो कि उठाइएन, मुद्दा छोड्यो कि छोडेन, यो सवाल कुरो एउटा हो। तर एकै दिन मुद्दाको समाधान एकैचोटि हुन्छ भनेर फुमन्त्र जादु हुँदैन।
तर।